अब यो आज चाहिँ म तपाईँहरूलाई मेरो गाउँ देखाउँछु ल। अहिले चाहिँ म हाम्रो पुरानो घरमा आएको छु कि साथीहरू। पहिलेको नयाँ राम्रो बनाएर राखेको रहेछ घर त। ए बाबा, कस्तो मन पराएर उसले लाउँथ्यो नि त होइन यो। अनि मेरो दाजु चाहिँ छैन नि त। खिर्कीहरू बन्द गरिदिनुपर्छ फेरि हो। अनि यहाँ कोही चढ्नु भयो भने गर्नु चाहिँ नबिर्सिनु होला। अनि विशेष गरी फलो गर्नु चाहिँ नबिर्सिनु होला हो। Welcome back to my channel. अब चाहिँ भर्खर उठेको हो। यहाँ नानीहरू चाहिँ के गर्दैछ? आमामामा, यहाँ आएपछि त चिया पो खाँदो रहेछ त यिनीहरू त। हाँ?
दुध खै ल्याइपुऱ्याएको छैन अन्त।
यहाँ आएपछि चाहिँ यस्तो हुन्छ ए, चिया खाएर हेर बिहान बिहानै। ब्रस गरेर चिया खायो कि नगरी बहिनी बताउ मलाई यहाँ।
गाडी।
गर्यौ?
गाडी।
गर्यौ?
गाडी।
गरे।
कहाँ थियो ब्रस?
हातले।
ओइ आज के पकाउनु आमा सब्जीहरू?
आलुकोपी।
यहाँनिर चाहिँ केटाकेटीहरूको हल्ला सुनिँदैछ, ग्राउन्डमा खेल्दै होला है। हामीहरू पनि यस्तै गर्थ्यौँ, यस्तै गर्थ्यौँ हामीहरू पनि हो। अब म चाहिँ आमाको त ए मेरो चप्पल त कसले माटै माटो पारिदिएछ त। अब म चाहिँ पर घर जानु पऱ्यो, पर ब्रसहरू परै छ कि क्या हो। अब यो आज चाहिँ म तपाईँहरूलाई मेरो गाउँ देखाउँछु ल। आइया कम्मर दुख्यो हौ चिसोले, चिसो छ नि त यहाँ चाहिँ अलिक उताको भन्दा हो। यो चाहिँ मेरो बाबा अन्त दादाको कपुर हो होइन।
यो होइन हौ, उता परको।
चाहिँ यो हौ यी।
ए उयो दुइटा हो।
यो
उयो दुइटा चाहिँ को?
उता त्यसको यो यहाँनिर चाहिँ खुसी भयो।
ओ वो।
ए हाम्रो बन्दाकोपी फलिरहेको छ यसरी हो। अहिले चाहिँ अस्तिको सागहरू चाहिँ सबै उखालेछ है, छैन सागहरू। खायो नि, सबै खायो। कहिले खायो?
या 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 या।
फुप्पा चाहिँसँग हेर न मानेको, आमामा मसँग चाहिँ मान्दैन, फुप्पासँग चाहिँ। यो को हो यो? यो को हो? हेर्न हेर न, अहिले नकल पालिदेऊ त, नकल पालिदेऊ त। ए चाहिँदैन, चाहिँदैन, नकल पालिदेऊ त। घुमी जाउँ ल अब ल।
बाई।
ल बाई बाई। यो चाहिँ नातिनी बोजूले रोटी बनाउँदैछ खाजा। अब छोरी पनि नातिनी पनि सघाउने भयो। आमा नातिनी पनि रोटी पोल्ने भयो त अब त होइन?
भयो नि, अब ठुलो भयो, कस्तो राम्रो लाग्यो मलाई त, खुसी लाग्यो।
खुसी लाग्यो। नातिनी फेरि नाक हेरौँ, नातिनीको कत्रो भएछ।
अब भुजेलको नाक कत्रो।
यो चाहिँ रीति दिदी र रोहन दादाले चाहिँ यसमा कमेन्ट गर्नु ल, बहिनीले चाहिँ यहाँ आएर खाजा बनाउँदैछ आज चाहिँ। रीति दिदी, रोहन दादा अनि रहस्य दादा तिनजनाको लागि चाहिँ यो
रसिया रीति त बनाउँछ नि।
बहिनीले खाजा बनाउँदैछ आज। तिमीहरू चाहिँ अनलक्की रहेछ, बहिनीको हातको रोटी खानु पाएन है। म चाहिँ यहाँ घर बढाउँदैछु हो। अहिले चाहिँ म हाम्रो पुरानो घरमा आएको छु कि साथीहरू, पहिलेको यादहरू। यो चाहिँ मेरो रुम पहिलेको होइन, यस्तो थियो। अन्त यहाँनिर चाहिँ मेरो बाबा, यहाँनिर मेरो बाबा हुनुहुन्छ यहाँ, यो मेरो बाबा हो। अनि बाबा र आमा फोटो यति मात्रै हो, कस्तो दामी दामी फोटो थियो, अहिले छैन, कहाँ पुग्यो पुग्यो फोटोहरू। यो चाहिँ मेरो पुरानो म जन्मेको, हुर्केको, बढेको, पढेको, बिहा भएको घर। यो सोफा पनि कति साल पुरानो, बिस्यार भइरहेको रहेछ अहिले त, यस्तो भइरहेको रहेछ। अन्त यहाँबाट चाहिँ नि यस्तो देखिन्छ हाम्रो गाउँ।
हेर्नुहोस् ल, यहाँ माथि चाहिँ I love देखिँदैन रहेछ, आँखाले चाहिँ देखिन्छ, क्यामेरामा चाहिँ देखिँदैन। I love कुमाईको यो चाहिँ एउटा भ्यू पोइन्टै भएको छ होइन। केटाकेटीहरू यसरी खेलिरहेको छ। यो पनि सोइका भ्यू पोइन्ट हो, यहाँबाट पनि दामी भ्यू आउँछ हो। यहाँ चाहिँ अहिले को पनि
ए यहाँ बोलाउनु त।
ए लट्री होला। अब हाम्रो दिदी भुल्यो है, अब भुल्यो हाम्रो दिदी।
खोइ यहाँ बोलाउनु कहाँ छ?
फुलहरू यस्तो।
मैले दिएको ए उल्ला कुरा गर्छु।
यो चाहिँ काका, हाम्रो काकाहरूको घर हो। यो मजाले काकीले फुल स्याहारेर कता फुलेको हुँदैन यहाँ फुल।
त्यत्रो झन् 3, 4, 5 छ, अर्को चौरानीको चौक पनि।
ए मैले यो सोफा दादा र म गएर ल्याएको पो त यो सोफा कहिले कति वर्ष पुरानो भनेदेखि नि यो यहाँनिर बसेर म पढ्थेँ। देखाउनु पऱ्यो। खिर्कीहरू नि यस्तो भइसकेछ, यस्तो भइसकेछ खिर्कीहरू। यी मन्दिर छ यहाँनिर हो हाम्रो। यहाँनिर बसेर म पढ्थेँ। अन्त यो हाम्रो पिपल गाछ हो। ओइ गायत्री, बाफ्रे निक्लिँदैन निक्लिँदैनस् त, भिडियोमा आइस् त अब। यो चाहिँ मेरो बहिनी सबै भेला भएको छ अरे। अहिले चाहिँ भेला भएर सबैलाई देखाउँछु ल म।
आउनुहोस् न खाना खाएर। अघि मैले श्रेयसलाई हिजै भेटेको थिएँ, हिजो के भन्यो भन्दा मैले बडीलाई दिदी आएछ भने चाहिँ बाटोमै होली यस्तो लगाइदिन्छु नि भनेको थिएँ मैले।
अन्त म फेरि चङ्खो बाटो रात परेपछि मात्रै आएको हो।
अहिले खेल्नु पर्छ नि।
ज्वाइँ आउनु भएको छ अरे।
हजुर आउनु भएको छ त, सबैजना भेला भएको छ, सबैजना।
लुगा चेपिरहेछ पछाडि।
आउला भिडियोमा है।
आयो आओस्, के हुँदा अर्ग्यानिक भिडियो हो। अन्त पुरानो घर हाम्रो देखाएको नि, यहाँनिर बसेर म पढ्थेँ। ए यस्तो छ है हाम्रो चाहिँ पुरानो घर। यो सबै यस्तो छ है। यो चाहिँ पहिले यहाँनिर चाहिँ बरन्डाहरू थियो, अहिले चाहिँ यो सबै बन्द गरेर यस्तो गरेको छ हो। यस्तो छ है बिचरा हाम्रो घर। ए यस्तो छ मेरो पुरानो घर। यहाँनिर चाहिँ अहिले कोही पनि बसेन, तल मात्रै दिदीहरू सुत्छ, दोकान छ तल चाहिँ हो। अन्त अब चाहिँ म यो माथिल्लो तल सफा गरिदिइराख्नु पऱ्यो। दिदीहरू पनि भ्याउँदैन नि त सफा गर्नु के, कति भएर सफा नगरेको, यहाँ मान्छे आउँदैन। माया लाग्छ नि त यो घरको चाहिँ, पुरा माया लाग्छ मलाई यो घर छोडेर चाहिँ। क्लिप खोइ मेरो, अब घर सफा गरिदिनु पऱ्यो यहाँनिर। यस्तो छ मेरो चाहिँ, यो चाहिँ मेरो पहिलेको बेड।
माया लाग्दो बनाएर राखेको रहेछ घर त। ए बाबा के यस्तो धुलै धुलो धुलै धुलो, कोही हुँदैन घरमा मान्छे हो। अन्त अब कसले स्याहारोस् घर भक्कु भयो। अहिले त पर पनि छ ठुलो, यहीँ ठुलो घर छ, पर पनि छ। यो बुनेको पहिले यस्तो चाहिँ पुरा फेमस थियो नि त पहिले, यो बुनेको कत्ता बुन्थ्यो हामी आमामामा। अहिले कुच्चो कहाँ छ? यहाँ पठाइदिनु पर्यो भनेको। कुच्चो कुच्चो छैन, पठाइदियो त नानीहरूलाई, सिलिक्क पारिदिनु पर्यो। कस्तो भएछ सोफातिर त मुसा पनि पस्यो होला हौ, पुरानो भइसकेछ फाटेर सबै। हुन्छ हुन्छ। साथीहरू मैले बनाएको कुसनी, पहिले चाहिँ म यस्तोहरू पुरा बनाउँथेँ नि त। नि यो मैले कहिले बनाएको, क्लास टेनमा हुँदाखेरि मैले बनाएको यही। कस्तो दामी छ नि हेर्नुहोस् त है। यस्तोको चाहिँ पहिले पुरा चल्थ्यो थियो नि त, कस्तो माया लाग्छ अरे मलाई त यो सब त। मैले बनाएको कुसन हो यो हो।
म सुत्ने पहिलेको मेरो बेड यो, यहीँ सुत्थेँ म, यो बेड हो। अनि यस्तो बनाएँ। अहिले चाहिँ मैले यी सफा टफा गरेर चिटिक्क पारिदिएको छु, अब बढाइदिन्छु। यो सोफा दादा र मेरो चोइसमा लिएर आएको, कस्तो स्याहारेर राख्थेँ नि मैले पहिले। योहरू त पछाडि ल्याएको पलङको यस्तो छ साथीहरू, झाडु गर्दै थिएँ कि म चाहिँ, अन्त झाडु गर्दा गर्दा यस्तो माथि आँखा गयो नि त। अन्त यो ज्याकेट देख्नुहुँदैछ, यो चाहिँ मेरो दादाको कस्तो सबैभन्दा फेभरेट ज्याकेट हो नि त। यो ज्याकेट देखेर त कस्तो दादाको याद आयो, कस्तो मन पराएर उसले लाउँथ्यो नि त होइन यो। मेरो दादा यस्तो भइसकेको रहेछ, नेपालबाट कि कहाँबाट ल्याएको थियो त्यसले यो ज्याकेट चाहिँ। अब घरसर पनि बढारिसकेँ हो। दादाको फोटो चाहिँ यहाँनिर थियो, छैन, भदैले पर घरमा लगेर राखेको छ। यो म तपाईँहरूलाई अहिले पर घर गएर मेरो दादा पनि देखाउँछु ल कस्तो थियो भनेर। लु साथीहरू, अब चाहिँ मैले घरहरू सानाकसिनी पारिदिइसकेँ कि, अब खिर्कीहरू बन्द गरिदिनुपर्छ फेरि हो। अहिले यहाँ कोही चढ्नु भ्याउँदैन, गरम हुन्छ चाहिँ हुन्छ फेरि हावा पानी आयो भने। ए हो, ल साथीहरू, अब चाहिँ मैले यस्तो बनाएँ हो घर, चिनिक्क देख्ने लायकको, अलिकति बस्ने लायकको बनाइदिएँ नि त। ए यस्तो बनाइदिएँ हो। अब यति भयो भने चाहिँ अलिकति उयो भयो नि त, अलिक दिन बस्ने गरी आउनु पायो भने चाहिँ म यो कस्तो स्याहारिदिनु मन लागेको छ घर, बिच्यार भएको छ नि त हाम्रो घर चाहिँ, मान्छे छैन, मान्छे हुँदैन। अन्त अब आजको भिडियो चाहिँ म यतिमै तपाईँहरूलाई यति मात्रै देखाउँछु हो। आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्दैछु। तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला, अनि विशेष गरी फलो गर्नु चाहिँ नबिर्सिनु होला हो। अर्को अझै अब अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई म मेरो गाउँ टुर गराउँछु है त ल। Bye bye.